अब गणतन्त्र चाहिँ हुँदैन भन्ने मान्छे र गणतन्त्रात्मक संविधानमा शपथ ग्रहण गरेर अनि म राजतन्त्र, किनभने यो कुनै म उहाँलाई मात्रै भन्दिनँ, त्यो एमाले माओवादी भन्ने जस्ता छैनन्। सर्वहाराको कुरा गर्छन्, दलाल पुँजीवादको झोला बोक्छन् अनि भन्छन् र के भने हामी चाहिँ कम्युनिस्ट हौँ, सर्वहारा हौँ। अनि त्यो किन भने सर्वहारा भन्नुहोस् त? श्रमजीवी वर्गको मतबाट भोलि चाहिँ सत्तामा जानको लागि चाहिँ त्यो भोट व्यापार हो। हाम्रो त्यो मधेसका दलहरू छैनन् अरू, मधेसका दलका उपेन्द्र यादव स्यादवको कुरा गर्नुहोस् न। हामी मधेसका मसिया हौँ, मधेसमा उत्पीडन छ, सहारा छ भन्यो, यहाँ आएर देशको उप प्रधानमन्त्री भएपछि त सकियो त मधेसको उत्पीडन। त्यो मधेसका जनतालाई झुक्क्यायो, भोट व्यापार, काङ्ग्रेसको प्रजातन्त्र त्यही। त्यसकारण सबभन्दा अर्को समस्या भनेको नेपालको अहिलेको समस्या भनेको राजनीतिक शक्तिहरूमा आएको सिद्धान्तहीनता।